आदरणीय दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ नेपाली बोल्ने रोबोट
के सन्चै छ कि?
तपाईँहरूले देख्न सक्नुहुन्छ। लु
आइगयो। राइट।
खोइ भिडियो खिच्ने चाहिँ किन भाग्यो?
यो चाहिँ पानी जहाज हो।
हजुर
यो चाहिँ अहिले चाहिँ पहिला चाहिँ ब्याट्रीबाट गराएको थियो, अहिले चाहिँ इन्जिनबाट राखेर अब कुदाउने सोच गरेको छ।
हजुर।
यो चाहिँ रेडी अवस्थामा छ। यो
आदरणीय दर्शकवृन्द नमस्कार, म समीर सुवेदी तपाईँहरूको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ पूर्वमा हामी अहिले सुरुङ्गामा छौँ, पूर्व झापाको सुरुङ्गामा छौँ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ धेरै सामानहरू एकदमै आविष्कार भएका धेरै चिजहरू, यहाँ छेउमा रोबोट पनि देख्न सक्नुहुन्छ।
त्यताबाट हान्नु नि त, यता पनि होइन, त्यतैबाट सर।
आज एकदमै यो अचम्मको भिडियो लिएर आएको छौँ हामीले। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अन्तिमसम्म हेर्न म अनुरोध पनि गर्न चाहन्छु। एउटा नेपालका सबैभन्दा कान्छा वैज्ञानिक अथवा एकदमै सानो भाइ, हेर्दाखेरि सानो हुनुहुन्छ तर धेरै ठुल्ठुलो आविष्कार गर्नुभएको छ। एउटा विश्वलाई नै एउटा नेपालमा पनि केही हुन्छ, नेपालबाट पनि केही गर्न सकिन्छ भन्ने हिसाबले उहाँले एउटा जुन उदाहरण देखाउनु भएको छ एकदमै यो सम्मानजनक छ। उहाँको यो कामलाई म धेरै सम्मान गर्छु। तपाईँहरूलाई पनि बाबुको कामको सम्मानका लागि सक्दो सेयर गरिदिनु होला, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यति सानो उमेरमा 15 वर्षका भाइ, सल्यानमा जन्मिएका भाइ, उहाँ चाहिँ सल्यानमै हेलिकप्टर बनाएर पहिले नै एकचोटि चर्चामा आइसक्नु भएको थियो। त्यसपछि झापाको एकजना दाई हुनुहुन्छ, एकदमै उहाँ बसन्त दाई हुनुहुन्छ, उहाँले धेरै नै सहयोग गर्नुभएको छ।
बसन्त
पछिल्लो समय अब यी सामान आविष्कार गर्नैलाई खर्च धेरै लाग्ने हुन्छ, धेरै कुराहरूको आवश्यकता पर्ने हुन्छ। ती आवश्यकतालाई पुरा गर्दै दाईले अहिले धेरै सम्मानजनक काम गर्नुभएको छ, एकदमै ठुलो काम गर्नुभएको छ। दाईको सम्मानको लागि पनि यो भिडियोलाई एकचोटि सेयर गरिदिनु होला। दाईले यति ठुलो काम गर्नुभएको छ। 15 वर्षे सल्यानका भाइले धेरै कुरा आविष्कार गर्नुभएको छ। दर्शकवृन्दहरू, म तपाईँहरूलाई सम्पूर्ण कुराहरू देखाउने छु।
झापामा
भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला। अनि जति सक्दो तपाईँहरूले सहयोग पनि गर्नलाई म अनुरोध गर्न चाहन्छु, किनभने रोबोटले यहाँ मलाई धेरै नबोल्नु, मतिर देखाउनु भनिसक्नुभयो।
एकछिन तात्दैन, के केही छैन। पहिला रोबोट बोलोस् कि अनि अरू
अब तपाईँहरूले जति सक्दो सहयोग पनि गर्नुहोला। यी सामान बनाउन, यी आविष्कार गर्नलाई धेरै नै खर्चदेखि लिएर हरेक कुराको आवश्यकता पर्ने गर्छ। त्यो भएर तपाईँहरूको सानो सहयोग पनि हाम्रो नेपाललाई विश्व सामु चिनाउनमा ठुलो सहयोग हुनेछ। तपाईँहरूले सकेसम्म सहयोग पनि गरिदिनु होला। सहयोगको लागि हामीले स्क्रिनमा नम्बर राखेका छौँ, त्यो नम्बरमा सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ अथवा हामी मार्फतै तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ र तपाईँहरूको सहयोगलाई पनि हामीले मिडिया मार्फत देखाउनेछौँ। त्यसरी हामी मार्फत सहयोग गर्न चाहनुहुन्छ भने पनि सहयोग पनि गरिदिनु होला। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भाइले धेरै कुराहरू आविष्कार गर्नुभएको छ। तपाईँहरूलाई चाहिँ सम्पूर्ण भिडियोमै देखाउनेछौँ, सम्पूर्ण आविष्कारहरूदेखि लिएर सम्पूर्ण कुराहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आदरणीय दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ नेपाली बोल्ने रोबोट, नेपाल अथवा विश्वकै पहिलो रोबोट पनि भन्न चाहन्छु म, किनभने नेपाली बोल्ने रोबोट अहिलेसम्म कसैले पनि आविष्कार गर्न सकेको थिएन। 15 वर्षीय सल्यानका भाइ हुनुहुन्छ। भाइको यो अचम्मको प्रतिभा, अचम्मको कला, यो आफैले जानेको कुरा हो।
झापामा भनौँ न, झापामा सुरुङ्गामा
झापामा अहिले सुरुङ्गामा बसन्त दाईले यति धेरै सहयोग गरिराख्नु भएको छ। यस्तो आविष्कारहरू हेर्नुहोस् दर्शक, यो सम्मानजनक कामलाई सबै नेपालीमाझ पुर्याउन एकदमै आवश्यक छ। रोबोटले चाहिँ बोल्ने पनि हुन्छ है।
सबै हुन्छ। एकछिन कनेक्सन
हातबाट
फायरिङ
नभाग्नु होला है,
फायरिङ गर्छ, नभाग्नु डराएर।
ल ठिक छ, अब फायरिङ है,
अब
गोली हान्ने नि त हुँदैन नि।
हेरौँ न केही
दर्शक पनि फायरिङ हुन आँट्दैछ, तपाईँहरू नडराइकन हेर्नु होला। म चाहिँ अलिअलि डराउँदैछु।
गरिदिउँ।
गरिदिनु।
भयो।
त्यहाँ
आगो भयो डोराइदिएर
दोहोरी
दर्शकवृन्द, अहिले तपाईँहरूले देख्नुभयो फायरिङ पनि।
फायरिङ मिस्टेक भयो।
भाइ चाहिँ उहाँ नै हुनुहुन्छ, एकदम प्रतिभाको धनी, आफैले नै यो गर्दै गर्दै सिक्दै सिक्दै गर्नुभएको, उहाँले कहीँ सिक्नु भएको छैन, आफ्नै प्र्याक्टिसले हो। अहिले उहाँसँग पनि कुरा गर्नेछौँ हामी। अब फायरिङ चाहिँ अब हुन आँट्दैछ दर्शकवृन्दहरू। यो चाहिँ विश्वकै पहिलो नेपाली बोल्ने रोबोट हो। हेर्नुहोस् कसरी रोबोटले फायरिङ गर्छ, आगो पड्काइदिन्छ भन्ने कुरा अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
आगो
लु देख्नुभयो नि दर्शकवृन्द, कस्तो
के गरौँ
धेरै छन् यहाँ सामानहरू होइन।
तर हात पो घुम्छ
अब उताको हात घुमाउनु, उता साइडको हात घुमाउनु भन्छ,
कुन साइडको भनेर
उताको साइडको भने बोलो भयो।
अब बोल्ने गरौँ न ल।
ऊ हात घुमाउँदैछ त्यो हात
360मा घुम्दैछ पुरै।
त्यो चाहिँ हिँड्ने पनि बनाएको हो, पछि हिँड्ने पनि बनाउनु।
ए पछि हिँड्ने पनि बनाउने योजना।
यो हिँड्ने काम गर्ने नि खालको सामान।
ए भनेपछि 15 वर्षीय हाम्रो वैज्ञानिकलाई सघाउने खालको, तपाईँलाई हेल्प गर्ने खालको नै हुने बनाउने होइन।
त्यही त
दर्शक पनि अन्तिमसम्म हेर्नुहोला, धेरै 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 साह्रै धेरै आविष्कार गर्नुभएको छ। सम्पूर्ण कुराहरू तपाईँहरूलाई देखाउनेछौँ। 15 वर्षीय एकजना नेपाली साना भाइले यति ठुलो काम गर्नुभएको छ।
सो बेटियो भएर चाहिँ त्यो बेटियो भएर चाहिँ अघि नगरेको बिहान हामीले बोलाएको हो नि त, धेरै भएर त्यही भएर
ए के हामी धेरैजना आयौँ भनेर रिसाउनु भएको त होइन नि?
होइन।
को रोबोट
ए रोबोट नि।
जाउँ न
होइन, ब्याट्री कम भएको
एकछिन बेटी एकैछिन रोक्नु, चार्ज आउँदैन अनि बोलिहाल्छ।
अहिले चार्ज भएन।
ओ तिम्रो शरीरमा करेन्ट कति भोल्ट छ भन त,
अहिले सबै आउँदैन नि।
कति भोल्ट करेन्ट छ?
एकछिन एकछिन भाइ भाइ उता जान्छु,
ए
कति भोल्ट छ अरे रोबोट?
छिटो छिटो।
बिजयले बोलाउँदा आँटै बोलाउँदैछ। यो चाहिँ जलविद्युत है,
जलविद्युत।
त्यहाँ घुम्दाखेरि चाहिँ
हजुर, डाइनामो घुमेर चाहिँ इलेक्ट्रिसिटी पैदा गरेर चाहिँ बल्ब बल्न सफल हुन्छ अहिले चाहिँ।
हजुर।
यो पनि बोल्न थाल्यो होला होइन।
ए भनेपछि बिजय राणा होइन तपाईँको नाम?
हजुर
तपाईँलाई त धेरैले चिन्नुहुन्छ अहिले, चिन्न त होइन। यो जलविद्युत भयो। तपाईँले के के गर्नुभएको छ त्यो बनाउनु भएका चिजहरूको बारेमा सम्पूर्ण देखाउँदै जानकारी दिँदै गर्नुहोस् न ल।
हुन्छ। ल पहिला चाहिँ म एउटा यो देखाउन गइरहेको छु।
हजुर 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 हुन्छ। हेर्नुहोस् दर्शक पनि धेरै धेरै सामानहरू छन् यहाँ।
यो चाहिँ एउटा ब्लास्ट भन्ने चिज हो। यो चाहिँ देशलाई एउटा काम लाग्ने खालको यो त देखिन्छ ब्लास्ट चिज हो यो चाहिँ, जुन चाहिँ यो सफ्टवेयरको माध्यमबाट चल्दछ।
हजुर म त यता। हजुर
यसको सफ्टवेयर रहेको छ, सफ्टवेयरमा चाहिँ बाइन्ड वायर रहेको छ। पहिला हामीले बाइन्ड वायर चाहिँ अन गर्नुपर्छ र यो बाइन्ड वायर अन गरिसकेपछि हाम्रो यो क्लिभिङ वायर छ, यो क्लिभिङ वायर चाहिँ हामीले अन गऱ्यौँ भने यो पुरा अन हुन्छ। र यो चाहिँ एउटा क्षति गर्ने क्षेपास्त्र एउटा बमसम्म लिएको छ यो चाहिँ।
क्षेप्यास्त्र भन्छ यसलाई चाहिँ।
हजुर, मतलब यो बम एउटा, हजुर यो चाहिँ नेपालको लागि एउटा आर्मीहरूको लागि युज गर्ने खालको देखिन्छ यो चाहिँ।
बम पड्किन्छ। ए आर्मीको युजको लागि चाहिँ हुन्छ यो होइन।
हजुर हजुर, यो चाहिँ अनि त्यसै गरी यो चाहिँ 8 किलोमिटरसम्म चाहिँ यो रिमोट कनेक्सन गरेर चाहिँ यो ब्लास्ट गर्न सकिन्छ। त्यसै गरी यो मोबाइल कनेक्सनबाट पनि ब्लास्ट गर्न सकिन्छ। त्यसै गरी अन्य अब वायर सर्टहरू गरेर, त्यसै गरी अब हजुरको बल्बहरू सेन्सर सिस्टमबाट प्रयोग गरेर चाहिँ ब्लास्ट गर्न सकिन्छ। जस्तै मैले यहाँ रिमोट थिच्दाखेरि
नपड्काउँ है अहिले चाहिँ, फेरि हामी त यहाँ ध्वस्त हुन्छौँ है।
यहाँ आगो भयो।
ए आगो चाहिँ
अब
त्यो हर्न चाहिँ यो छैन गरे अब गर्ने र
ठिक छ होइन, गर्नेसम्म गरौँ न, भरे फेरि यहाँ।
यो सबै विज्ञान हो, टावर होइन। ए यता गइसक्यो, उता गयो,
ए हो, यता भइसक्यो, ल ठिक छ।
यता अघि बलिसक्यो नि होइन।
ए ठिक छ, यता बलिसकेछ दर्शक पनि, तपाईँहरूले देख्न चाहिँ पाउनु भएन।
यो चाहिँ हो रहेको छ। यो चाहिँ टाइम, यो टाइम अन गरेर चाहिँ टाइम पनि यसमा अन रहेको छ।
हजुर, टाइम बम पनि बनाउनु मिल्यो यता, फिट गर्न मिल्यो।
हजुर, यसमा टाइम हो।
ए भनेपछि यो चाहिँ क्षेप्यास्त्र जुन आर्मीहरूले प्रयोग गर्न सजिलो हुने खालको हुन्छ होइन।
हजुर, आर्मीहरूले प्रयोग गर्छ। हजुर
अनि अब अरू पनि सबै धेरै छन् यहाँ कुराहरू त के के छन् दर्शक पनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। अब हामीलाई अरू पनि जानकारी दिनुहुन्छ हाम्रो दाई पनि, बसन्त दाई हुनुहुन्छ। बसन्त दाई स्वागत छ तपाईँलाई, नमस्कार।
स्वागत छ, म बसन्त थपलिया, नमस्कार सबैजनालाई। झापा सुरुङ्गा बसोबास मेरो कन्का नगरपालिका 3।
तपाईँको काम एकदमै यो सम्मानजनक काम रहेको छ। तपाईँले एउटा 15 वर्षीय अब यति धेरै कला भएको सानो भाइलाई चाहिँ यसरी ल्याएर तपाईँले यति धेरै सहयोग गरेर यो बनाउँदा धेरै खर्च लाग्छ होइन, यो तपाईँले अहिलेसम्म आफैले गरिराख्नु भएको छ होइन?
अहिलेसम्म आफै गरिँदैछ। भाइ सल्यानमा हुनुहुन्थ्यो होइन, भाइलाई झापा सुरुङ्गा ल्याइयो र भाइले बनाउनु भएको थियो यो प्लेन।
हजुर हजुर
मैले यो भिडियो हेरेर नि भाइलाई यहाँ ल्याएको हो होइन।
हजुर
अनि यहाँ ल्याइसकेपछि धेरै कामहरू गरियो। मैले पनि अब होइन धेरै दुःखहरू छ यसमा काम गर्दाखेरि। कहिले चाइनाबाट अनलाइनबाट सामान मगाउनुपर्छ, कहिले भारत इन्डियाबाट ल्याउनुपर्छ, अब कहिले खाना खाइयो कहिले खाइएन।
हजुर हजुर
यो ठाउँसम्म आउँदाखेरि धेरै गाह्रो भयो। अब अहिले आनन्द छ होइन, यसमै खुसी छौँ।
गाह्रो छ।
अब मान्छे मैले चाहिँ भाइलाई यहाँ धेरै लगानी छ, हाम्रो त लगभग 10 क्रस भइसकेको छ होइन, 10 लाख जति। अब भाइलाई के सोचेर गऱ्यो भने मान्छे एकचोटि जन्मिन्छ होइन, एकचोटि मर्छ, अथाह सम्पत्ति भएर पनि लाँदैन केही होइन, मान्छेलाई कतिले पनि पुग्दैन।
हजुर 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 हजुर।
एक त हामी नेपाली एउटा मासुको चोक्टो भुइँमा खस्यो भने पनि पखालेर खाउँ भन्ने चाहना हुन्छ होइन, तर म लोभी जाति हुन्छ।
तपाईँले यति ठुलो सम्मानजनक काम हजुर गर्नुभएको छ होइन, तपाईँलाई धेरै धेरै धन्यवाद दाजु। तपाईँका परिश्रम, तपाईँका भित्री कुरा त धेरै छन्, हामी ती बिस्तारै बुझ्नेछौँ होइन। अब अहिले चाहिँ सामानकै बारेमा तपाईँ पनि अनि भाइ दुईजना भएर हामीलाई बुझाइदिनुहोस् न।
हुन्छ हुन्छ भाइ।
हुन्छ, अब धेरै कुराहरू आविष्कार भएका छन् यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। यो रकेट बम होइन, रकेट बमको बारेमा थोरै भनिदिनुहोस् न।
हजुर, यो चाहिँ एउटा हाइड्रोजनको ग्यासको मद्दतले उड्ने हो, जसमा चाहिँ B2 steam राखेर चाहिँ जडान गरेर चाहिँ फोर्स लिएर चाहिँ उडान गरिन्छ।
हजुर
यो चाहिँ जसको यो माथिको भाग चाहिँ ब्लास्ट हुने भाग हो र यो चाहिँ जुन योदेखि तलतिर भाग छ यो चाहिँ सबै चाहिँ उड्ने एउटा माथि पुस गर्ने भाग हो।
हजुर।
यो चाहिँ तलतिर।
ए भनेपछि यो चाहिँ तल बल्दै जान्छ, माथि पड्किने भाग चाहिँ यो माथिको चुचो भाग।
हजुर हजुर, यो एउटा मात्रै भाग हो।
हजुर हजुर। यसले कतिसम्म क्षति गर्छ अथवा के छ यसको पावर?
यसको चाहिँ अब हाइड्रोजन ग्यास अनि B2 steam जति राख्यो त्यति नै क्षति गर्न सक्छ यसले चाहिँ।
ए भनेपछि त्यो एउटा पदार्थ अथवा के भनौँ तपाईँको हिसाबमा होइन, त्यो चिज चाहिँ धेरै राख्यो भने धेरै क्षति गर्छ, अब कतिको राख्ने हो त्यो आफ्नै हिसाबले।
हजुर हजुर, भयो, थोरै राख्यो भने। हजुर हजुर,
ठिक छ। अब हामी धेरै कुरा अरू पनि छन् यहाँ होइन, पानी जहाज पनि बनाउनु भएको छ, धेरै कुरा छ। अब यहाँ भए जति देखाइदिनुहोस् न अझै हामी।
यो टावर हो,
यो चाहिँ टावर कन्ट्रोलर हो। यो चाहिँ कन्ट्रोल गरेर चाहिँ यो चल्दछ।
हजुर।
जस्तै मैले यहाँ उ गरेँ भने त्यसमा चल्दछ,
ए भनेपछि यहाँ कन्ट्रोल गरेर त्यहाँ चलाउने होइन त यो।
यसैबाट चल्दछ सबै। यही
अनि यो चाहिँ तपाईँले यो यहीँको कनेक्सन हो नि,
यो चाहिँ एन्टिना कनेक्सन गर्ने टावर।
टावर
यहाँ कोही आयो भने पनि थाहा पाइने तपाईँले साइरन पनि जोड्नु भएको छ होइन,
हजुर, यो चाहिँ सेन्सर सिस्टम हो त्यो चाहिँ।
सेन्सर।
हजुर, अब रोबोटतर्फ जाउँ।
अब रोबोटतिरै जाउँ, रोबोट बोल्नुहुन्छ होला अब त।
रोबोट बोलो
अब लगभग बोल्छ।
अब अलिक खुसी हुनुभयो।
चुरोट पनि आयो।
ए रोबोटलाई चुरोट नभएर चुरोट आयो, चुरोट पनि सल्काइदिनुहुन्छ।
ए सर
ल एकचोटि चुरोट सल्काइदिनु दिएकै हेरौँ न होइन।
एकछिन
दाइ, त्यो ऊ पनि ल्याउनु न।
सुमन दाइ, सुमन दाइ।
ले चाहिँ सिगरेट सल्काएर चाहिँ
मान्छेले
सिगरेट सल्काएर खाने प्रक्रिया सुरु हुँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ।
सल्काउने मात्रै।
आइगयो।
यसरी चाहिँ रोबोटले चुरोटलाई सल्काइदिइराख्नु भएको छ र यहाँ केही दाईहरूले चाहिँ सिगरेटलाई मजासँग तानिरहनु भएको छ।
रोबोटले सल्काइदिने।
साथी हो मेरो, कहिलेकाहीँ
चुरोट खुवाउँछ भएर क्या।
त्यो बसानै त्यो राख्नु खोजेको छु अहिले राख्नु।
हेलो रोबो, ठिक छ? ए रोबो ठिक छ? रोबो के सन्चै छ कि? एस
को बोलिरहेको छ अनि?
त्यस्तो कुरा तिमीलाई बनाउने मान्छे बोल्दैछ, बोल रोबोट।
चार्जिङ कम भयो,
रोबोट फायर भयो क्या।
चार्जिङ कम भएछ।
को बोलिरहेको छ भनेर त आएको थियो होइन।
के सिस्टम मिलेन क्या,
रिसाउनु भयो क्या हो?
मतलब बिहान धेरै बेर गराएको नि त,
ए बिहान धेरै बोलेर होला नि।
चार्ज लगभग चार्ज सक्यो होला।
चार्जिङ अब चाहिँ के चुरोटतिर नबोल्नु चाहिँ के
चार्ज चाहिँ हाल्नु।
अहिले हाम्रो रोबोट बोल्नु भएन है।
चार्ज
दर्शकवृन्द, तपाईँहरूले देख्दै हुनुहुन्छ अगाडि सानो चिज देख्दै हुनुहुन्छ, तर त्यो ठुलो धमाका देखाउने चिज हो, बम हो यो। बिजय राणा भाइ हुनुहुन्छ, एकदमै कलिलो उमेरका नेपाली वैज्ञानिक, एउटा नेपालको एउटा नाम राख्न सफल पनि हुनुहुन्छ, धेरै चिन्नुहुन्छ उहाँलाई।
अलिक पर गएर विजय तार भेट्छ त।
तार भेट्दैन,
उहाँले यो पड्काउँदै हुनुहुन्छ। दर्शकवृन्द, तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। तपाईँहरू यस्तो आश्चर्यमा त परिरहनुहुन्छ, धेरै ताली पर्नुहुन्छ। हेर्नुहोस्,
अनि बटन नराखौँ होला न, पछि काम लाग्छ।
अब बम पड्किन्छ दर्शकवृन्द, हेर्दै गर्नुहोला।
दर्शक बिजय राणा भन्ने एकजना भाइ हुन्छ बाल वैज्ञानिक, उहाँले यति राम्रो काम पुरै तिला फालेको
ल भागौँ होला है।
केही हुँदैन।
खोइ भिडियो खिच्ने चाहिँ किन भाग्यो?
दर्शकवृन्द, यहाँ हेर्नुहोस्,
जसमा पनि एकदमै ठुलो बम ब्लास्ट भइसकेको छ, यहाँ हाम्रो कान टिङ भइरहेको अवस्था छ होइन।
ठुलो बम ब्लास्ट भएको छ, एकदम कानै टिनिनी गर्दैछ। तपाईँहरूको पनि कान टिनिनी गर होला। मेरो चाहिँ झन्डै सातो गएको थियो, तपाईँहरूको त गएन होला। भर्खर ब्लास्ट भयो होइन।
हजुर,
यस्तो के के थियो यसमा, के के लगाएर बनाइएको थियो?
B2 स्टेमहरू सल्फ्युरिक हार्भेस्ट राखेर चाहिँ बनाएको थियो।
हजुर, भनेपछि यसले कतिको यसले असर, अब ठुलो पड्काउने अथवा काहीँ ध्वस्त गर्ने गरेको बनाउन चाहिँ यस्तै नै हो कि अझै सिस्टम चाहिँ यस्तै हो, तर कस्तो हुँदा धेरै पड्किने अथवा सानो साधारण भन्ने कसरी तपाईँ जान्नुहुन्छ त्यो?
हजुर, यस्तै सिस्टम हो। हजुर, त्यो चाहिँ हजुर के भन्छ कि हामीले बारुद अब B2 स्टेमहरू अब नाइट्रिकहरू जति राख्यौँ त्यति नै ब्लास्ट हुने हो धेरै।
भनेपछि जति राखियो त्यही अनुसारले हुने गर्छ।
हजुर, त्यही अनुसारले हुन्छ।
हुन्छ, धन्यवाद ल धेरै धेरै।
हजुर,
दर्शक पनि तपाईँहरूले देख्दै हुनुहुन्छ, एकदमै अचम्मको चिज छ। यो के हो कस्तो हो भनेर उहाँहरूसँग सोध्छौँ। उहाँहरू दुईजना हुनुहुन्छ, एकदमै यसको निर्माणमा धेरै नै खटिएर लाग्नुभएका एकजना दाजु हुनुहुन्छ अनि वैज्ञानिक भाइ हुनुहुन्छ। भाइलाई सबै कुरामा सपोर्ट गर्ने दाइ हो, तपाईँहरूलाई त्यो कुरा थाहा छ होइन। थोरै हामी तपाईँहरूसँगै कुरा गर्छौँ, यसको बारेमा केही बताइदिनुहोस् न।
यो चाहिँ पानी जहाज हो।
हजुर
यो चाहिँ यहाँ अहिले पहिला चाहिँ ब्याट्रीबाट गराएको थियो, अहिले चाहिँ इन्जिनबाट राखेर अब कुदाउने सोच गरेको छ।
हजुर,
यो चाहिँ रेडी अवस्थामा छ यो चाहिँ।
यो चाहिँ अब कुदाउनलाई तयारी अवस्थामा भइसक्यो।
हजुर
जस्तो ब्याट्रीबाट कुदाइयो अस्ति होइन, अब एक महिना अगाडि ब्याट्री हालेर कुदाइयो, ब्याट्रीको अलिक कम्ती भयो कुदाइ होइन।
कहिलेदेखि? हजुर, पावर
अब ब्याट्रीबाट सफल भइसकेपछि ठ्याक्क अब फेरि हामी बाइकको इन्जिन हालेर फेरि गरौँ न भनेर चाहिँ बाइकको इन्जिन हालेर तयारी अवस्थामा छ। अब यसलाई 2-4 दिनभित्र लाने कुरा छ हाम्रो।
कहाँ लानुहुन्छ?
हामी लाँदाखेरि सिमसारमा लान्छ हाम्रो।
सिमसारमा लाने अनि यसलाई चाहिँ त्यहाँनिर व्यवस्थित रूपमै गर्ने कुरा हो। अब चाहिँ अस्ति परीक्षण सफल भइसक्यो।
उदाहरण
हजुर,
भनेपछि यसमा के के सामान कस्तो कस्तो गर्नुभएको छ, तपाईँले बनाउनु भएको चिज हो होइन, हामीलाई देखाइदिनुहोस् न।
यो चाहिँ अब लेफ्ट राइट यो चाहिँ रहेको छ जुन अगाडिको भाग, अनि यो चाहिँ एक्सिलेटर रहेको छ, यो चाहिँ क्लच रहेको छ, क्लच अनि एक्सिलेटर, अनि यो चाहिँ लेफ्ट राइट गर्ने ह्यान्डल।
हजुर, यो ए कता लाने त्यता ह्यान्डल त्यो भयो, यो क्लच भयो,
हजुर, ह्यान्डल। हजुर, यसको चाहिँ तल पत्ता रहेको छ, पानी कट भएर चाहिँ लेफ्ट राइट गर्छ।
पत्ता त्यो पानी कटाउने पत्ता
पानी कटाउने पत्ता चाहिँ त्यो भयो होइन।
त्यो हो यसको मुनिबाट।
ए
अनि त्यसरी यसको इन्जिन यहाँ रहेको छ, इन्जिन यहाँ।
इन्जिन चाहिँ यहाँ राख्नु भएको छ तपाईँहरूले।
बाइकको इन्जिन कति सिसीको हो यो?
यो चाहिँ बाइकको इन्जिन।
यो 160 सिसी हो।
ए कसरी यति धेरै सामानहरू कसरी म्यानेज गर्नुहुन्छ?
160 सिसीको।
यो चाहिँ अब सबै मिलेर अब ग्यारेजहरूबाट ल्याएर
हामी सबै भएर
जस्तो आर्थिकमा कस्तो के छ?
आर्थिक रूपमा के छ यहाँ भनिदिनुहोस् न।
आर्थिकमा चाहिँ अलि अभावै छ।
धेरै दर्शकहरूले तपाईँको कामलाई मन पराएर धेरैजनाले अहिले धेरै राम्रो काम हो, भाइलाई सहयोग गर्छौँ भन्ने पनि हुनुहुन्छ होइन। तपाईँहरूको नम्बर पनि हामी यहाँ स्क्रिनमा राखेको हुन्छ, त्यसमा सम्पर्क गरेर तपाईँहरूलाई डाइरेक्ट पनि सहयोग गर्न सक्नुहुन्छ अथवा हाम्रै नम्बरमा सम्पर्क गरेर पनि सहयोग गरेर मिडिया मार्फतै देखाउन चाहनुहुने पनि हुनसक्छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब सबै जनताहरू अब नेपालीहरूले, सम्पूर्ण नेपालीहरूले यो भिडियोलाई हेरेर मथुरा निवासन पुऱ्याइदिनु होला, सेयर गरेर भन्न चाहन्छु। र सम्पूर्ण नेपालीहरूले चाहिँ मलाई जति सक्दो सहयोग गर्नुहोस् र मलाई सपोर्ट दिनुहोस् भन्न चाहन्छु।
केही सबैजनाको सपोर्ट भयो भने चाहिँ म नेपालको नाम नै विश्व सामु केही
हजुर,
विश्व सामान्य मलाई लाग्छ विजय भाइ एकजना महिलाको मात्रै छोरा होइनन् होइन, मलाई लाग्छ विजय भाइ नेपालकै छोरा हो।
चिनाउँछु भन्ने खालकै हो,
एक दिन विजय भाइले इतिहास रच्छन् भन्ने मलाई लाग्छ, किनभने नेपालको नाम विश्वमा राखेर नेपालको झन्डा चाहिँ होइन फरफराएर नेपालीहरूलाई चाहिँ गौरव हुन्छ भन्ने कारणले नै यो काममा लागिरहेछ होइन। असफलता नै सफलताको चुनौती भनेर पनि लागिरहेछौँ हामी एक दिन सफल हुन्छौँ भन्ने ठुलो आशा छ र भाइले राष्ट्रिय स्तरको पुरस्कार हासिल गर्छन्, पाउनुपर्छ भन्ने मेरो अठोट छ।
पाउनुपर्छ। तपाईँले यति धेरै सहयोग गर्नुभएको छ, तपाईँलाई धेरै धेरै हामी मनदेखि नै धन्यवाद दिन चाहन्छौँ। भाइको यो कामलाई त हामी यति धेरै सम्मान गर्छौँ कि यो हाम्रो मात्र नभएर हाम्रो सम्पूर्ण देश नेपालकै एउटा उदाहरणीय काम गर्नुभएको छ। तपाईँलाई पनि कार्य सफल होस्, तपाईँले सोचेका सबै कुराहरू पुरा हुन्, तपाईँहरूले जे चाहनुभएको छ त्यो पुरा हुन्छ पनि, किनभने अहिलेसम्म काहीँ नसिकिकन यति धेरै गरिसक्नु भएको छ यति सानो उमेरमा।
मलाई पनि यो काम गरौँ भन्ने होइन, किनभने अब यहाँ धेरै खर्चिलो काम छ, यो काम जसले पाए त्यसले गर्दैन।
हजुर,
मैले यो भाइको प्रतिभा देखेर, सल्यानको प्रतिभा देखेर उसको निभिसकेको प्रतिभालाई होइन हाम्रो झापा सुरुङ्गामा ल्याउँ।
सक्दैन पनि हो। हजुर,
अलिकति बुद्धिजीवी मान्छेहरू हुनुहुन्छ, सल्यानको ठाउँमा सामान कसले लाने कसले पुर्याउने हरेक सुविधा हुन्छ, पहुँच पुग्दैन।
यहाँ अलिकति पहुँच पुग्छ सबै कुराको। हजुर,
यहाँनिर अलिक पढे लेखा मानिसहरू छन्, अलिक बाठा टाठा छन्, उहाँहरूले उसको भावनालाई बुझेर कामलाई देखेर अगाडि बढ्न सकिन्छ भनेर नि मैले हात हालेर भाइलाई अगाडि बढाइरहेको छु।
धेरै ठुलो काम गर्नुभएको छ दाइ तपाईँले। तपाईँको यो कामलाई हामी सबैजनाले कदर गर्नुपर्छ, यो कामलाई को चाहिँ सम्मान गर्नुपर्छ। तपाईँले एउटा यति सानो उमेरको भाइलाई यति सपोर्ट गरेर अहिले धेरै कुराहरू 15 वर्षमा यति धेरै बनाउनु भयो भने उहाँको जिन्दगी धेरै लामो छ। उहाँले विश्व सामु नेपालको नाम मजाले चिनाउनुहुन्छ, यसमा कुनै दुई मतै छैन होइन। भाइ तपाईँलाई नि मैले जोड्न चाहेँ, दसैँ तिहार कस्तो रह्यो तपाईँको?
दसैँ तिहार चाहिँ अब अहिले चाहिँ अब पहिलेदेखि नै उ थियो, अब त्यस्तो अहिले मैले भने म खासमा यही काममा उ गरिरहेको छु अहिले चाहिँ।
तपाईँको दसैँ तिहार अरू केही आओस् जाओस् मतलब छैन, तपाईँको कामलाई नै तपाईँ प्राथमिकता दिनुहुन्छ।
त्यस्तो अब हजुर
यति धेरै राम्रो काम गर्दै हुनुहुन्छ, तपाईँले आफूलाई नै बिर्सिसक्नुभयो भनेपछि तपाईँले
साँच्चै भन्यो भने विजयको उमेरको मान्छेहरूले अहिले केही गरेको छैन, यसो गाईबस्तु हेर्ने, घरमा भात खाने, फुटबल खेल्ने, कुद्ने उमेरको मान्छे हो भने होइन।
हजुर, तर यति लगनशील भएर हजुर
तर उहाँको यत्रो प्रतिभा छ होइन, हाम्रो सुरुङ्गा, हाम्रो झापा, हाम्रो नेपालकै गौरवको कुरा हो, किनभने यत्रो महान वैज्ञानिक हाम्रो देशमा उत्पादन हुँदै हुनुहुन्छ भन्ने होइन, हामीले गौरव गर्नुपर्छ।
हजुर हजुर
र भाइले कोही इच्छुक हुनुहुन्छ त्यस्तो होइन, यो कार्यमा छ, मसँग कला छ भनेर कला लुकाउने होइन। म विद्यार्थी भाइहरूलाई के भन्न चाहन्छु, कला देखाउने हो, देखाएपछि एक दिन अगाडि पुगिन्छ। त्यस्तो चाहना कसैमा छ भने हामीलाई सम्पर्क गर्दाखेरि मैले सकेको कुरा म गर्छु क्या, सहयोग पनि सकेको गर्छु।
तपाईँहरू सिकाउनु पनि हुन्छ, सहयोग गर्नुहुन्छ भन्ने कुरा हो। भनेपछि यति धेरै कुराहरू गर्नुभएको छ 15 वर्षको उमेरमा, यति धेरै प्रगति नै भनौँ, यो धेरै कला छ तपाईँको दिमागलाई त मान्नै पर्छ होइन। अब तपाईँले धेरै अरू पनि सिक्नेहरूलाई पनि कोही चाहनुहुन्छ भने म सिकाउँछु अथवा नेपालको नाम चाहिँ जसरी हुन्छ उच्च पार्छु नै भन्ने मनमा भएर दसैँ तिहार आए गए तपाईँलाई मतलब भएन, तपाईँ काममै लागि परिराख्नु भयो।
हजुर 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 हजुर
तपाईँको यो कामलाई सम्मान गर्दै दर्शकवृन्द, तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर गरेर संसारभर रहेका सम्पूर्ण नेपाली माझ पुर्याउन म अनुरोध पनि गर्न चाहन्छु, किनभने यति धेरै राम्रो काम हाम्रो सम्पूर्ण नेपालीहरूकै एउटा गौरवको कुरा हो। नेपालीको 15 वर्षे छोरो एउटा विश्वलाई नै चुनौती दिने खालका कामहरू, बोल्ने रोबोट, नेपाली बोल्ने रोबोट भनेको संसारमै पहिलो रोबोट हो। यस्तादेखि लिएर सम्पूर्ण पानी जहाज, मिसाइल धेरै कुरा छन्, तपाईँहरूलाई धेरै देख्नु पनि भएको हुन्छ, हुनसक्छ।
रकेट, मिसाइल, पानी जहाज छन्। अब यो सबै कुराहरू भइसकेपछि होइन बिस्तारै हो, केही नसोचिकन केही गर्न सकिँदैन होइन।
हजुर हजुर,
हाम्रो सोच के छ भने यो गरिसकेपछि एउटा प्लान जस्तो सोचिरहेको छौँ, एउटा प्लेन बनाउने होइन, जस्तो देखाउने। अब त्यो हाम्रो नेपालमा मिडियम सामानहरू पाइँदैन र पनि हुँदो रहेछ गर्दाखेरि, योजना छ, हुँदो रहेछ गर्दाखेरि भन्ने छ।
प्लेन बनाउने योजना अबको। हजुर,
अब हामी कतिको सक्सेस हुन्छौँ त्यसमा अब आउने दिनहरूले नै
तर धेरै दर्शकहरूको पनि सपोर्ट भयो भने, उहाँहरूले आर्थिक सहयोग गरिदिनु भयो भने अझ यो सफल हुनेछ, अझ यो काम चाहिँ सहज तरिकाले अगाडि बढ्नेछ होइन त विजय भाइ?
सफल हुनेछ। र
हजुर हजुर, म
त्यही भन्न चाहनुहुन्छ होइन? अब हामी लगभग अन्त्यमा छौँ कार्यक्रमको। यो तपाईँको यो बोल्ने रोबोट आज हामीले थोरै बोलेको पनि देख्यौँ होइन, के भन्नुहुन्छ अन्तिममा जाँदा जाँदै?
अन्तिममा चाहिँ म त्यही हो, म सहयोगकै अपेक्षा गर्दछु सम्पूर्ण नेपालीहरूसम्म। र अब मेरो कलालाई चाहिँ सबै नेपालीहरूले चाहिँ एउटा अब हौसला स्वरूप गराइदिनु होला र सहयोग गरिदिनु होला भन्ने चाहन्छु।
हजुर हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको कार्य सफल रहोस्, तपाईँको सपना पुरा होस्, हामी सबै नेपालीको सपना पनि तपाईँ मार्फत पुरा होस्, विश्व सामु हाम्रो नेपाललाई चिनाउनुहोस्। तपाईँकै हातमा छ होइन, तपाईँकै काँधमा छ। 15 वर्षमै यति धेरै प्रतिभा, यति धेरै कला, यति धेरै राम्रो काम गरिराख्नु भएको छ। तपाईँलाई धेरै धेरै शुभकामना हाम्रो सुपर अनलाइन टिभीको टिमबाट है। दाइलाई पनि धेरै धेरै धन्यवाद। अन्तिममा के भन्नुहुन्छ दुई शब्द दाइ?
म के भन्न चाहन्छु भने भाइलाई सबैले होइन, म एउटा युवकले मात्रै गरेर हुँदैन, एउटा दोडाले हाम्रो नेपालमा भएका हरेक युवाहरूले भाइलाई चासो दिउँ होइन, गर्दा हुँदो रहेछ होइन।
हजुर, धेरै गर्नु छ उहाँले। हजुर
बुद्धिजीवीहरूले अब इन्जिनियर पढ्नु भएकोहरूले पनि भाइतिर आँखा लगाइदिउँ, भाइको कार्य कति चाहिँ सफल हुन्छ भनेर सर सल्लाह दिँदै जाउँ, यही नै भन्न चाहन्छु।
हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। दर्शक पनि तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, सम्पूर्ण नेपाली माझ पुर्याउनु होला, किनभने यो सेयर गर्नै पर्ने खालको भिडियो हो। सबै नेपालीको एउटा गौरवको कुरा रहेको छ, नेपालीको एउटा नाम राख्ने एउटा नेपाली सानो 15 वर्षीय ठिटो यति धेरै राम्रो काममा लागिराख्नु भएको छ। तपाईँहरूको सेयरको आवश्यकता छ, जति सक्दो सेयर गर्नुहोला, यो भिडियोमा लाइक गर्नुहोला, तपाईँको मनमा के लाग्यो यो भिडियो हेरेपछि कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर चाहिँ छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला, ताकि हामी नयाँ नयाँ भिडियोहरू तपाईँहरू माझ ल्याउँदै गर्नेछौँ, हरेक किसिमका भिडियोहरू ल्याउनेछौँ, ताजा जानकारीदेखि लिएर हरेक कुराहरू ल्याउनेछौँ। अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त नमस्कार।